शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्दहरू नमस्कार। श्री विष्णुपुराण अन्तर्गतको आजको यो पावन प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् ढिला नगरिकन हृदयमा श्री लक्ष्मीनारायण भगवानलाई विराजमान गराएर यो पावन कथाको श्रवण गरौँ। श्री मैत्रेयजी र श्री पराशरजीका बीचमा यो पावन संवाद चलिरहेको छ। यसैमा श्री मैत्रेयजीले भन्नुहुन्छ, हे गुरुदेव पराशरजी, तपाईले पृथ्वी र समुद्र आदिको स्थिति कहाँ कहाँ रहेका छन् तथा सूर्य आदि ग्रहगणहरू पनि कहाँ कहाँ रहेका छन् भनेर तिनीहरूको संस्थानको मलाई राम्रो प्रकारले अनि अति विस्तारपूर्वक वर्णन गरिदिनु भयो। तपाईले देवता आदि र ऋषिगणहरूको सृष्टि कहाँ किन र कसरी भयो, त्यस्तै गरेर ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र तथा तिर्यक योनिगत जीवहरूको उत्पत्ति के कसरी भयो भनेर पनि वर्णन गर्नुभयो। ध्रुवजी महाराजको अनि प्रहलादजी महाराजको त्यो पावन चरित्रलाई हजुरले विस्तारपूर्वक सुनाउनुभयो। तसर्थ हे गुरु, अब म तपाईँका यी पवित्र यी मिठा मुखारवृन्दबाट सम्पूर्ण मन्वन्तरहरू, इन्द्र तथा देवताहरूसहित मन्वन्तरहरूका अधिपति समस्त ती मनुहरूको, मानिसका पुर्खाहरूको सम्पूर्ण वर्णन सुन्न चाहन्छु। तपाईँ वर्णन गरिदिनुहोस्। तब श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, पहिले बितेको समयमा जति जति पनि मन्वन्तरहरू यानकि सृष्टिहरू भएर अगाडि पनि अब जुन जुन हुनेछन् ती सबैको म तपाईसित क्रमशः वर्णन गर्दछु। प्रथम मनु स्वयम्भुव नाम गरेका मनु थिए। त्यसपछि क्रमशः स्वारोचिष मनु, उत्तम मनु, तामस मनु, रैवत मनु तथा चाक्षुष नाम गरेका मनु भए। यी मनुहरू पूर्वकालमा भइसकेका छन्। यो समयमा वैवस्वत नाम गरेका मनु छन्, जसको यो सातौं मन्वन्तर वर्तमान रहेको छ। कल्पको आदिमा, सृष्टिको आदिमा जुन स्वयम्भू मन्वन्तरको विषयमा मैले भने, उनका देवता तथा सप्तर्षिहरूको बारेमा त पहिले नै यथावत वर्णन गरिसकेको छु। अब अगाडि म स्वारोचिष नाम गरेका मनुको मन्वन्तराधिकारी देवता, ऋषि तथा मनुपुत्रहरूको स्पष्टतया वर्णन गर्नेछु। हे मैत्रेय, स्वारोचिष नाम गरेको मन्वन्तरमा पारावत तथा तुषितगण नाम गरेका देवताहरू थिए। महाबली विपश्चित देवराज इन्द्र थिए। ऊर्ज, स्तम्भ, प्राण, वात, वृषभ, निरय र परिवान ती त्यो समयका सप्तर्षिहरू थिए। यिनीहरू पनि परिवर्तन भइरहन्छन्। तथा चैत्र र किम पुरुषादि स्वारोचिष मनुका पुत्र थिए। यस प्रकार तपाईसित त्यो दोस्रो मन्वन्तरमा को को थिए भनेर बताए। अब त्यसपछिको उत्तम नाम गरेको मन्वन्तरको पनि विवरण सुन्नुहोस्। हे ब्राह्मण, तेस्रो मन्वन्तरमा उत्तम नाम गरेका मनु र सुशान्त नाम गरेका देवाधिपति इन्द्र थिए। त्यस समयमा सुधाम, सत्य, जप, प्रतर्दन र वशवर्ती यी 5 12 12 देवताहरूका गण थिए तथा त्यस मन्वन्तरमा वशिष्ठ ऋषिका 7 पुत्रहरू सप्तर्षिगण थिए। अजह, परशु एवं दीप्त आदि उत्तम ती मनुका पुत्रहरू थिए, जसले सृष्टिको चक्रलाई अगाडि बढाएका थिए। त्यसपछि तामस नाम गरेको मन्वन्तरमा सुपार, हरि, सत्य र सुधि यी 4 देवताहरूका वर्ग थिए। यी मध्येमा प्रत्येक वर्गमा प्रत्येक समूहमा 27 27 देवताका गण थिए। 100 अश्वमेध यज्ञवाला राजा शिवी त्यो समयमा इन्द्र बनेका थिए तथा उक्त समय जुन सप्तर्षिगणहरू थिए उनीहरूका नाम पनि सुन्नुहोस्। ज्योतिर्धामा, पृथु, काव्य, चैत्र, अग्नि, वनक तथा पिबर। यी उक्त मन्वन्तरका सातवटा ऋषिहरू थिए तथा नर, ख्याति, केतु रूप र जानुजङ्ग आदि तामस मनुका महाबली पुत्रहरू थिए, सन्तानहरू थिए, उनका राज्यका अधिकारीहरू थिए, जसले नै त्यो सृष्टिलाई जोगाएका थिए। हे मैत्रेय, फेरि पाँचौं मन्वन्तरमा रैवत नामक मनु तथा विभु नामक इन्द्र भए तथा उक्त समयमा जुन देवगण भए तिनको नाम सुन्नुहोस्। यो मन्वन्तरमा 14 14 देवताहरूका अमिताभ, भूतरय, वैकुण्ठ र सुवेदा नामक गणहरू थिए। हे विप्र, यो रैवत मन्वन्तरमा हिरण्य, रोमा, वेदश्री, ऊर्ध्वबाहु, वेदबाहु, सुधामा, पर्जन्य र महामुनि यी सातवटा सप्तर्षिहरू थिए। हे मुनि सत्तम, उक्त समय रैवत मनुको महावीर्यशाली पुत्र बालबन्धु सम्भाव्य तथा सत्यका आदि राजा थिए। तिनैले सृष्टिको चक्रलाई अगाडि बढाएका थिए। हे मैत्रेय, त्यसपछि स्वारोचिस, उत्तम, तामस तथा रैवत यी चार मनु राजा प्रियव्रतका वंशधर हुन् भनेर बताइन्छ। राजर्षि प्रियव्रतले तपस्याद्वारा भगवान विष्णुको आराधना गरेर आफ्नो वंशमा उत्पन्न भएका यी चार मन्वन्तराधिपहरूलाई, मन्वन्तरहरूका मालिकहरूलाई प्राप्त गरेका थिए। त्यसपछि छैटौँ मन्वन्तरमा चाक्षुष नाम गरेका मनु तथा मनोजव नाम गरेका इन्द्र थिए। उक्त समयमा देवगणहरू थिए जसलाई हामी आप्य, प्रसूत, भव्य, पृथुक र लेख यी पाँच प्रकारका महानुभाव देवगणहरू थिए भनेर भनिन्छ। यी मध्येमा प्रत्येक गणमा प्रत्येकका समूहमा आठ आठवटा देवताहरू थिए। उक्त मन्वन्तरमा सुमेधा, विरजा, हविष्मान, उत्तम, मधु, अतिनामा र सहिष्णु यी सात प्रकारका सप्तर्षिहरू थिए तथा चाक्षुषका अति बलवान पुत्र उरु, पुरु र शतद्युम्न आदि राज्यका अधिकारी थिए। उनीहरूले सृष्टिको चक्रलाई अघि बढाएका थिए। हे विप्र, यस समय यस सातौं मन्वन्तरमा सूर्यका पुत्र महातेजस्वी तथा बुद्धिमान श्राद्धदेव मनु छन्। हे महामुनि, यस मन्वन्तरमा आदित्य, वसु र रुद्र आदि देवगण छन् तथा पुरन्दर नामक इन्द्र छन्। यस समयमा वशिष्ठ, काश्यप, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र र भरद्वाज यी सात सप्तर्षिहरू रहेका छन् तथा वैवस्वत मनुको इक्ष्वाकु, नृग, धृष्ट, शर्याति, नरिष्यन्त, नाभाग, अरिष्ट, करुष र पृषद र यी अत्यन्त लोक प्रसिद्ध तथा धर्मात्मा नौ पुत्रहरू हुन्। समस्त मन्वन्तरहरूमा देवताका रूपले स्थित भगवान विष्णुकी अनुपम तथा सत्व प्रधान शक्ति नै संसारको स्थितिमा उनकी अधिष्ठात्री हुन्छन्। सबैभन्दा पहिलो स्वयम्भू मन्वन्तरमा मानसदेव यज्ञ पुरुष ती विष्णु शक्तिको अंशद्वारा नै आकुतिको गर्भबाट उत्पन्न भएका थिए। फेरि स्वारोचिष मन्वन्तर उपस्थित भएपछि ती मानस देव ती भगवानका स्वरूप श्री अजित नै तुषित नामक देवगणहरूका साथमा तुषिताद्वारा उत्पन्न भए। फेरि उत्तम नाम गरेको मन्वन्तरमा ती तुषित देव नै देवश्रेष्ठ सत्यगणसहित सत्यरूपले सत्याको गर्भबाट प्रकट भए। तामस नाम गरेको मन्वन्तर प्राप्त भएपछि ती हरि नाम देवगणसहित हरिरूपले हरियाको गर्भबाट उत्पन्न भए। तत्पश्चात ती देवश्रेष्ठ हरि रैवत मन्वन्तरमा तत्कालीन देवगणसहित सम्भूतिको उदरबाट प्रकट भएर मानस नामले विख्यात भए। त्यसपछिको चाक्षुष मन्वन्तरमा तृप्ति पुरुषोत्तम भगवान वैकुण्ठ नामक देवगणहरूसहित विकुण्ठबाट उत्पन्न भएर वैकुण्ठ कहलिए। र हे द्विज, यो जुन अहिले चलिरहेको वैवस्वत मन्वन्तर प्राप्त भएको छ। त्यसपछि भगवान विष्णु कश्यपद्वारा अदितिको गर्भबाट वामनका रूप भएर प्रकट हुनुभयो। ती महात्मा वामनले आफ्ना तीन पाइलाले सम्पूर्ण लोकहरूलाई जितेर यो निष्कण्टक शत्रुरहित राज्य जो रहेको छ, यो त्रिलोकीको राज्य राजा इन्द्रलाई प्रदान गरेका थिए।
हे विप्र, यस प्रकार सातै मन्वन्तरमा भगवानका यी सातवटा मूर्तिहरू प्रकट भए, जसबाट सम्पूर्ण प्रजाको वृद्धि भयो र हुँदै जानेछ। यो सम्पूर्ण विश्व तिनै परमात्माका शक्तिले नै व्याप्त छ। तसर्थ उहाँलाई विष्णु भनिएको हो, किनभने विष धातुको अर्थ प्रवेश गर्नु हो। समस्त देवता, मनु, सप्तर्षि तथा मनुपुत्र र देवताहरूका अधिपति इन्द्रगण, यी सबै भगवान विष्णुका नै विभूतिहरू हुन्। श्री मैत्रेय नाम गरेका मुनिले भन्नुहुन्छ, हे विप्रर्षि, तपाईले यी सातवटा बितिसकेका र अहिले चलिरहेका मन्वन्तरहरूको कथा भन्नुभयो। अब तपाई मसित अब आउने मन्वन्तरहरूको पनि वर्णन गर्नुहोस्। तब श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, हे मुनि, विश्वकर्माकी पुत्री संज्ञा सूर्यकी भार्या थिइन्। उनीबाट उनका मनु, यम र यमी तीन सन्तान भए। कालान्तरमा पतिको तेज सहन नसक्नुको कारणले संज्ञाले छायालाई पतिको सेवामा नियुक्त गरी स्वयं तपस्याका लागि वनमा गइन्। सूर्यदेवले यो सम्झेर कि यिनी संज्ञा नै हुन् सम्झेर ती छायालाई आफ्नी पत्नी सम्झेर तिनैबाट शनैश्चर र एक अर्को मनु तथा तपति तीन सन्तानहरू उत्पन्न गर्नेछन्। एक दिन जब छाया रूपिणी संज्ञाले क्रोधित भएर आफ्नो पुत्रको पक्षपातले यमलाई श्राप दिइन्, त्यसपछि सूर्य र यमलाई ज्ञात भयो कि यिनी त अरू नै कोही हुन्। यो विशेष गरेर भूतकालमा नै पहिले भइसकेको प्रसङ्ग रहेको छ। त्यसपछि छायाबाट नै सारा रहस्य खुलेपछि सूर्यदेवले समाधिस्थ भएर देखे कि संज्ञा त घोडीको रूप धारण गरेर वनमा तपस्या गरिरहेकी छन्। तसर्थ उनले पनि अश्वरूप यानि कि घोडाको रूप भएर उनीबाट दुई अश्विनी कुमार र रेतस्राव पछि नै रेवन्तलाई उत्पन्न गरे। त्यसपछि भगवान सूर्यले संज्ञालाई आफ्नो स्थानमा लिएर आए तथा विश्वकर्माले उनको तेज शान्त गरिदिए। उनले सूर्यलाई भ्रमी यन्त्रमा चढाएर उनको तेजलाई अलग गरे, तर उनले उक्त अक्षुण्ण तेजलाई केवल अष्टमांश यानि कि 8 भागको एक भाग मात्र क्षीण गर्न सके। हे मुनि सत्तम, सूर्यको जुन जाज्वल्यमान भगवान विष्णुको शक्तिले युक्त तेजलाई विश्वकर्माले अलग गरेका थिए त्यो पृथ्वीमा खस्यो। त्यो पृथ्वीमा खसेको सूर्य तेजबाट नै विश्वकर्माले विष्णु भगवानको चक्र, शङ्करको त्रिशूल, कुबेरको विमान, कार्तिकेयको शक्ति बनाए तथा अन्य देवताहरूका पनि जुन जुन शस्त्र थिए तिनलाई पुष्ट गरिदिए। जुन छाया संज्ञाको पुत्र दोस्रो मनुको माथि नै वर्णन गरिएको छ, ती आफ्ना अग्रज मनुको सवर्ण भएकाले सावर्णी नाम गरेका मुनिका रूपमा कहलिए। हे महाभाग, सुन्नुहोस्, अब म तिनका यी सावर्णिका नाम आठौं मन्वन्तरको जुन अगाडि हुनेवाला छ वर्णन गर्दछु। हे मैत्रेय, यो सावर्णी नै उक्त समय मनु हुनेछन् तथा सुतप, अमिताभ तथा मुख्य गण देवता हुनेछन्। यी देवताहरूका गण 20-20 को समूहमा रहनेछन्। हे मुनि सत्तम, अब म अगाडि हुनेवाला सप्तर्षि पनि बताउँछु। उक्त समयमा दीप्तिमान, गालव, राम, कृप, द्रोणपुत्र, अश्वत्थामा, व्यास र सातौं ऋष्यशृङ्ग यी सप्तर्षि हुनेछन् तथा पाताल लोकवासी विरोचनका पुत्र बलि श्री विष्णु भगवानको कृपाले त्यो समयमा इन्द्र बन्नेछन्, यानि कि यसपछिका इन्द्र बलि हुनेछन्। सावर्णिक मनुका पुत्र विरजा, उर्वरिवान तथा निर्मोक आदि तत्कालीन त्यो समयमा राजा भएर पृथ्वीको स्याहार गर्नेछन्, त्रिलोकको स्याहार गर्नेछन्। हे मुने, नवौं मनु दक्ष सावर्णी हुनेछन्। उनको समयमा पार, मरीचि, गर्भ र सुधर्मा नामक तीन देववर्ग हुनेछन्, जसमध्येमा प्रत्येक वर्गमा 12-12 देवता हुनेछन् तथा हे द्विज, उनका नायक महापराक्रमी अद्भुत नामक इन्द्र हुनेछन्। सवन, द्युतिमान, भव्य, वसु, मेधातिथि, ज्योतिष्मान र सातौं सत्य यी उक्त समयमा सप्तर्षि हुनेछन् तथा धृतकेतु, दीप्तिकेतु, पञ्चहस्ता, निरामय र पृथुश्रवादि दक्ष सावर्णी मनुका पुत्र हुनेछन्। हे मुने, दशौं मनु ब्रह्म सावर्णी हुनेछन्।
उनको समयमा सुधामा र विशुद्ध नामक सय सय देवताहरूका दुई गण हुनेछन्। महाबलवान शान्ति उनका इन्द्र हुनेछन् तथा उक्त समय जुन सातवटा ऋषिहरू हुनेछन् तिनको नाम यस प्रकार रहेको छ: हविष्मान, सुकृत, सत्य, तपोमूर्ति, नाभाग, अप्रतिमौजा र सत्यकेतु। उक्त समयमा ती ब्रह्म सावर्णी नाम गरेका मनुका सुक्षेत्र, उत्तमौजा तथा भूरिसेन आदि 10वटा सन्तानहरूले पृथ्वीको रक्षा गर्नेछन्। 11औं मनुको रूपमा धर्म सावर्णी हुनेछन्। उक्त समय हुने देवताहरूको विहङ्गम, कामगम र निर्वाण रति नामक मुख्य तीनवटा गण हुनेछन् अनि ती तीनवटा गणमा 30-30वटा देवताहरू रहनेछन् र त्यो समयमा वृष नाम गरेका इन्द्र हुनेछन्। उक्त समय हुनेवाला सप्तर्षिहरूका नाम निस्वर, अग्नि, तेजा, वपुष्मान, घृणी, आरुणी, हविष्यमान र अनग हुन् तथा धर्म सावर्णी मनुको सर्वत्रग सुधर्मा र देवानिका आदि पुत्र उक्त समयका राज्यका अधिकारी भएर पृथ्वीको पालन गर्नेछन्। त्यस्तै गरेर रुद्रका पुत्र सावर्णी 12औं मनु हुनेछन्। उनको समयमा ऋतुधामा नाम गरेका इन्द्र हुनेछन्। त्यो समयमा देवताहरूका नाम हरित, रोहित, सुमना, सुकर्मा र सुराप नाम गरेका 5 गणमा 10-10वटा देवताहरू हुनेछन्। तपस्वी, सुतपा, तपो तमोमूर्ति, तपोरति, तपोधृति, तपोद्युति र तपोधन यी 7वटा सप्तर्षिहरू हुनेछन्। अब मनुपुत्रहरूका नाम पनि सुन्नुहोस्। त्यस समयमा ती मनुका जुन सावर्णी नाम गरेका मनु थिए तिनका देववान, उपदेव र देवश्रेष्ठ आदि अत्यन्तै पराक्रमी पुत्रहरू हुनेछन्। तिनीहरू राजा बनेर पृथ्वीको पालन गर्नेछन्। हे मुने, त्यसपछिको 13औं जुन संवत्सर रहनेछ त्यो रुचि नामक रहनेछ। त्यो बेलामा रुचि नाम गरेका मनुले त्यो क्रम चलाउनेछन्। यस मन्वन्तरमा सुत्रामा, सुकर्मा तथा सुधर्मा नामक देवगण हुनेछन्। यी मध्येमा प्रत्येकमा 33 33 देवता रहनेछन् तथा महाबलवान दिवसपति तिनका इन्द्र हुनेछन्। निर्मोह, तत्त्वदर्शी, निष्प्रकम्प, निरुत्सुक, धृतिमान, अव्यय र सुतपा यी त्यो समयका सप्तर्षिहरू हुनेछन्। त्यस्तै गरेर उक्त मन्वन्तरमा चित्रसेन तथा विचित्र आदि ती रुचि नाम गरेका मनुका पुत्रहरू हुनेछन् र तिनीहरूले नै पृथ्वीको पालन गर्नेछन्, सृष्टिको चक्रलाई अगाडि बढाउनेछन्। हे मैत्रेय, 14औं मनु भौम हुनेछन्। त्यस समयमा सूची नाम गरेका इन्द्र हुनेछन्। 5वटा देवगण हुनेछन्। ती देवगणहरू चाक्षुष, पवित्र, कनिष्ठ, भ्राजिक र वाचा वृद्ध नामका हुनेछन्। त्यस्तै गरेर त्यो समयमा सप्तर्षिका रूपमा अग्निबाहु, सूची, शुक्र, मागध, अग्निद्र, युक्त र जित यिनीहरू रहनेछन्। त्यस्तै गरेर ती मुनिका पुत्र, ती मनुका पुत्रहरू उरु र गम्भीर बुद्धि आदि पुत्रहरू हुनेछन्। तिनीहरूले राज्य सञ्चालन लगायत पृथ्वीको पालन गर्नेछन्। हरेक चार युगको अन्त्यमा वेदहरूको लोप हुन जान्छ। त्यस समयमा सप्तर्षिगणहरूले नै स्वर्गलोकबाट पृथ्वीमा अवतीर्ण भएर त्यसको प्रचार गर्नेछन्। प्रत्येक सत्ययुगको सुरुवातमा मनुष्यहरूको धर्म मर्यादा स्थापित गर्नका लागि स्मृति शास्त्रको रचयिता मनुको प्रादुर्भाव हुनेछ र उक्त मन्वन्तरको अन्त पर्यन्त तत्कालीन देवगणहरू यज्ञभागहरूलाई भोग्दछन् तथा मनुको पुत्र तथा उनका वंशधर मन्वन्तरको अन्तसम्म पृथ्वीको पालन गर्दै रहन्छन्। यस प्रकार मनु, सप्तर्षि, देवता, इन्द्र तथा मनुपुत्र राजागण यी प्रत्येक मन्वन्तरका अधिकारीहरू हुनेछन्। हे द्विज, यी 14 मन्वन्तर बितेपछि 1000 युग रहने कल्प समाप्त हुने बताइन्छ। हे साधु श्रेष्ठ, फेरि यति नै समय रात्रि हुनेछ, यानि कि यति समय बितिसकेपछि यति समय अन्धकार हुनेछ। उक्त समय ब्रह्मरूपधारी श्री विष्णु भगवान प्रलयकालीन जलमाथि शेषनागको आसन बनाएर शय्यामा शयन गर्नुहुनेछ। हे विप्र, त्यसपछि आदिकर्ता सर्वव्यापक सर्वभूत भगवान जनार्दन सम्पूर्ण त्रिलोकीलाई ग्रास गरेर आफ्नो मायामा स्थित रहनुहुनेछ। फेरि त्यो लामो प्रलय रात्रिको अन्त भएपछि प्रत्येक कल्पको आदिमा अव्यय आत्मा भगवान जाग्रत भएर रजोगुणको आश्रय लिएर सृष्टिको फेरि रचना गर्नुहुनेछ। हे द्विजश्रेष्ठ मनु, मनुपुत्र राजा, गणेन्द्र देवता तथा सप्तर्षि, यी सबै जगतका पालन गर्ने भगवानका सात्विक अंशहरू रहेका कारणले गर्दा तिनको पनि प्रादुर्भाव हुँदै जानेछ। हे मैत्रेय, स्थितिकारक भगवान विष्णु चारै युगमा जसरी व्यवस्था गर्नुहुन्छ त्यो पनि श्रवण गर्नुहोस्। समस्त प्राणीहरूको कल्याणमा तत्पर ती सर्वभूतात्मा सबैका हृदयमा विराजमान हुनुभएका ती भगवान सत्ययुगमा कपिल आदि रूप धारण गरी परम ज्ञानको उपदेश गर्नुहुन्छ। त्रेता युगमा उहाँ सर्वसमर्थ प्रभु चक्रवर्ती भूपाल राम जस्ता राजा भएर दुष्टहरूलाई दमन गरी त्रिलोकीको रक्षा गर्नुहुन्छ। त्यसपछि द्वापर युगमा उहाँ वेदव्यासको रूप धारण गरी एक वेदलाई चार विभाग गरेर सयौं शाखाहरूमा विभाग गरी त्यसको विस्तार गर्नुहुन्छ। यस प्रकार द्वापर वेदहरूको विस्तार गरी कलियुगको अन्तमा भगवान कल्की रूप धारण गरी दुराचारीहरूलाई सन्मार्गमा प्रवृत्त गराउनुहुन्छ। यस प्रकार अनन्तात्मा प्रभु निरन्तर यो सम्पूर्ण जगतको उत्पत्ति, पालन तथा नाश गरिरहनुहुन्छ। यो संसारमा यस्तो कुनै वस्तु छैन जुन उहाँभन्दा भिन्न होस्। हे विप्र, यो लोक तथा परलोकमा भूत, भविष्य तथा वर्तमानमा जे जति पनि पदार्थ छन् ती सबै थोक महात्मा भगवान विष्णुबाट नै उत्पन्न भएका हुन्। यी सारा कुरा मैले तपाईलाई पहिले नै बताइसकेको छु। मैले तपाईसित सम्पूर्ण मन्वन्तरहरू तथा मन्वन्तराधिकारीहरूको बारेमा पनि वर्णन गरिसकेँ। अब के कुरा सुन्ने इच्छा गर्नुहुन्छ? यसरी पराशर मुनिका मुखारवृन्दबाट ती विभिन्न मन्वन्तरहरूका ती पावन प्रसङ्गहरूलाई श्रवण गरिसकेपछि मैत्रेय अत्यन्त प्रसन्न भएर फेरि अन्य ब्रह्म ज्ञान जान्नका लागि आफ्ना नयाँ जिज्ञासाहरू राख्न प्रारम्भ गर्नुभयो। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको आजको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्।